बालेनजीले के भन्नुभयो भने तपाईँको खुला मञ्चमा चाहिँ फुटबल चोर बनाइने भन्नुभयो हैन। उहाँको अहिलेको स्ट्याटसमा उपत्यकामा कहाँ के गर्ने भनेर उहाँले भन्ने होइन।
कसरी होइन, उहाँ त काठमाडौँको मेयर हो नि त।
त्यही त यो निर्वाचन प्रणाली धाँधलीपूर्ण निर्वाचन प्रणालीबाट मेयर हुनुभयो। तर यहाँ त कस्तो नि यो तपाईँको हिजोदेखि
कसरी यहाँको रैथाने तपाईँहरू जस्तै नेवारले त उहाँलाई भोट दिएर त्यो ठाउँमा पुर्याएको त हो नि त।
मधेस र पहाड यो शासकहरूले मिल्नै दिएन कहिले पनि। मधेसलाई चाहिँ भारतीय देखाउने अनि पहाडीले चाहिँ मधेसलाई मन नपराउने अनि मधेसीले चाहिँ पहाडीले चाहिँ यिनीहरूले हो हामीलाई हेप्ने भनेर पहाडीसँग मधेसी नमिल्ने। अब जबसम्म तपाईँको पहाडी र मधेसी मिल्दैन यो सत्तालाई चाहिँ तपाईँको केही पनि असरै पर्दैन रहेछ हैन। जस्तो कि मधेसले पनि तपाईँको यो संविधानमा उहाँहरूको माग मुद्दा सम्बोधन भएन, यहाँको आदिवासीहरूको माग मुद्दा सम्बोधन भएन, यहाँको भूमिपुत्रहरूको पहिचानदेखि लिएर केही कुरा पनि यहाँ सम्बोधन भएको छैन भनेर लामो समय मधेस आन्दोलन चाहिँ राजेन्द्र महतोजीहरूको नेतृत्वमा चलेको हो। र राजेन्द्र महतो नै किन भन्दा मैले अघि पनि भने पहिचानको राजनीति तपाईँको 30-35 वर्ष निरन्तर गरेको व्यक्ति हो हैन। यो त राज्यले हजुर
तर उहाँले त भारतसँग मिलेर नेपालमा नाकाबन्दी लगाएको भन्ने कुराहरू पनि उठ्छ नि त बेला बेला, होइन?
हजुर
त्यो आरोप पनि छ उहाँलाई, दोहोरो नागरिकताको आरोप छ उहाँलाई।
हजुर प्रचण्ड प्रधानमन्त्री हुनुहुन्छ हैन, ओली यो सत्तापक्ष गठबन्धनमा हुनुहुन्छ, अब तपाईँको रवि लामिछाने त स्वयं गृहमन्त्री हुनुहुन्छ। अहिले पनि हेर्नुहोस् त तिनैजनालाई भ्रष्टाचार आरोपी हुन् हैन। तपाईँको एउटा तपाईँ क्यान्टोनमेन्टको डाक्टर बाबुराम भट्टराईले भन्या भने चाहिँ प्रमाणै छ भनेर बोलिरहेको अवस्था हो। प्रचण्ड प्रधानमन्त्री स्वयं क्यान्टोनमेन्टको चाहिँ भ्रष्टाचारको आरोपी हो। सत्ता साझेदार तपाईँको एमालेको अध्यक्ष केपी शर्मा ओली तपाईँको गिरिदीपन र टी स्टेटको अहिले व्यापक तपाईँको चाहिँ भ्रष्टाचारको चाहिँ मुद्दाहरू उठिरहेको अवस्था छ। रवि लामिछाने आफै सहकारी चाहिँ ठगीको आरोपी हो। भन्नुको चाहिँ तिनवटा सत्तामा साझेदार गर्ने सबैभन्दा ठुला दलहरू हैन, काङ्ग्रेस छ प्रतिपक्षमा छ, अब उता नि भुटानी शरणार्थी के के अनेक केस छ। यो तिनवटा भ्रष्टाचारको यस्तो गम्भीर मुद्दाहरू चाहिँ तपाईँको आरोपितहरूले सरकार चलाइरहेको अवस्था छ। त्यो पनि कहाँ भन्दाखेरि आदिवासीहरूको भूमिमा चाहिँ हुन्छ भयो।
केही काम राम्रो गरेका छन् बालेनले, केही काम राम्रो गरेका छैनन् नि भन्ने त।
जस्तै खोलाहरू सफा गर्ने कामहरू राम्रो काम हो, त्यो विगतको शासकहरूले गर्न सकेका छैन, अहिले उसले खोलाहरू सफा गरिरहेको छ अनि केही गर्ने हुटुटी चाहिँ छ, तर नयाँ हो होइन, भर्खर आएको छ, यो राजनीति बुझ्नै बाँकी छ। हिजो कस्तो भने त्यो पोलिटिकल बेसबाट आएको होइन, होइन एउटा सेलिब्रेटी हो, जनताले अब फ्रस्ट्रेसनको मत लगाएर हालिदियो।
काठमाडौँ उपत्यकाको तपाईँहरू रैथानेवासीहरू होइन, अब एउटा नेपालको मुटु, नेपालको राजधानीमा बसोबास गर्ने तपाईँहरू रैथाने, अब तपाईँहरू सडकमा आन्दोलन गर्न निस्कनुहुन्छ। हामीले बाहिरबाट हेर्दाखेरि तपाईँहरू सुविधा सम्पन्न ठाउँमा बस्नुभएको छ, ऐस आरामले जिन्दगी बिताइरहनु भएको छ। तपाईँहरूलाई के को आवश्यकता पर्यो, के को लागि तपाईँहरू आन्दोलनमा आउँदै हुनुहुन्छ? जस्तै तपाईँले 142औँ राष्ट्रियताको कुरा गर्नुभयो, अब तपाईँहरूलाई के चाहियो यहाँदेखि उता के चाहिँ चाहिएको छ?
पछिल्लो जब आधुनिक राज्यहरू आयो तपाईँको यहाँ लाल पूर्जाको सिस्टम ल्याइदियो होइन, अनि भूमिहरू टुक्रा टुक्रा बनाएर तपाईँ प्लटिङ गरिदिने कामहरू गरिदियो, तपाईँ खोलाहरूलाई तपाईँ ढलमा रूपान्तरण गरिदियो। भनेपछि त्यो अवस्थामा हामी कसरी सुखी हुन सक्छौँ, कसरी चाहिँ सुविधाजनक ठाउँमा बस्यो भन्न सक्छौँ? र हाम्रो भाषालाई अनुगमन गर्ने रे, म छक्क परिरहेको छु, कसलाई अधिकार छ हाम्रो भाषालाई अनुगमन गर्ने? उहाँहरू को हुनुहुन्छ? हाम्रो भाषालाई, यहाँको नेपाल भाषालाई, जुन भाषाले नेपाल चिनाएको छ त्यो भाषालाई अनुगमन गर्न सक्ने कसको हैसियत हो? यो को हो अनुगमन गर्ने हाम्रो भाषालाई?
दर्शकवृन्द नमस्कार, रिदम अनलाइन टिभीमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सम्पदा लिम्बू र आज चाहिँ मेरो फ्रेममा अतिथिको रूपमा हुनुहुन्छ पूर्व उपप्रधानमन्त्री राजेन्द्र महतोले संयोजन गरिरहेको राष्ट्रिय मुक्ति क्रान्तिको उपत्यका विशेष ब्युरो संयोजक रविन्द्र कुमार श्रेष्ठ हुनुहुन्छ। आज हामी यसै राष्ट्रिय मुक्ति क्रान्तिको बारेमा कुराकानी गर्नेछौँ। म उहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार, स्वागत छ यहाँलाई।
Thank you so much.
यो अब पछिल्लो दिनमा चाहिँ राष्ट्रिय मुक्ति क्रान्तिको विभिन्न एक्टिभिटिज क्रियाकलापहरू देखिएको छ होइन, पूर्वदेखि पश्चिमसम्म विभिन्न तपाईँहरूले कार्यक्रमहरू गरिरहनु भएको छ होइन। अब यो सुरुमा हुन त राष्ट्रिय मुक्ति क्रान्तिको बारेमा धेरै कुराहरू बाहिर आइसकेको छ। अब तपाईँले भन्नुपर्दाखेरि यो राष्ट्रिय मुक्ति क्रान्ति चाहिँ खास के को लागि चाहिँ यो स्थापित भएको छ, त्यो कुरा गरौँ त।
सबैभन्दा पहिला राष्ट्रिय मुक्ति क्रान्तिले के चाहिँ निचोड निकाल्यो भने यो देशमा सङ्कट भनेको एउटा वैचारिक सङ्कट हो भनेर चाहिँ थम्याइ भयो। अहिले नेपाल लामो समयदेखि पश्चिमाहरूले बनाएको वैचारिकी उदारवाद र मार्क्सवादमा चलेको थियो। त्यो उदारवाद र मार्क्सवाद वैचारिकले सत्ता चलाउँदै गर्दा न यहाँको राष्ट्रिय स्वाधीनता जोगिरहेको अवस्था छ, न यहाँ नागरिकले अधिकार पाइरहेको अवस्था हो, न यो नेपाल राज्यभित्र रहेको 142वटा राष्ट्रले चाहिँ आफ्नो राष्ट्रियताको अनुसार चाहिँ राज्यत्व चाहिँ महसुस गरिरहेको अवस्था हो। यसकारण उत्पीडित राष्ट्रहरूको मुक्तिको लागि भनेर हामीले आफ्नै एउटा वैचारिकी बनायौँ, त्यसलाई हामीले स्वदेशवाद भन्यौँ। यो स्वदेशवाद भनेको चाहिँ यही भूमिको ज्ञान, सिप, शिल्प विभिन्न चिज चाहिँ जोडेर हामीले एउटा वैचारिकी बनाएका छौँ। र यो देश कस्तो भयो भने तपाईँको अहिले एकल जातीय देश जस्तो भयो, एकल राष्ट्रिय राज्य भयो। यो देश वास्तवमा बहुल सांस्कृतिक देश हो, बहुल जातीय देश हो, बहुल भाषिक देश हो। यो शब्द आफैले पनि यो देश कस्तो हो भनेर हामी स्पष्ट बुझ्न सक्छौँ। त्यसकारण हामीले यो राज्यलाई, नेपाललाई बहुल राष्ट्रिय राज्य बनाउनुपर्छ भनेर हामीले यो राष्ट्रिय मुक्ति क्रान्ति अभियानलाई सुरु गरेका हौँ।
अब यसमा तपाईँहरूको संयोजक होइन राजेन्द्र महतोजी हुनुहुन्छ। यसमा चाहिँ धेरैजना चाहिँ धेरै चाहिँ सशङ्कित छन् कि राजेन्द्र महतोले नै संयोजन गरेको एउटा चाहिँ होइन अभियानमा चाहिँ कसरी तपाईँहरू जोडिनु भयो। अब यसमा बुद्ध छिरिङ मोक्तानदेखि लिएर धेरैजना चाहिँ सुमन सायमी तपाईँहरू सबैजना धेरैजना आबद्ध हुनुहुन्छ होइन। कसरी चाहिँ उहाँलाई चाहिँ धेरैले प्रश्न गर्छ कि उहाँ चाहिँ भारतीय हो होइन, त्यो हिसाबले कसरी उहाँलाई चाहिँ विश्वास गर्न सकिन्छ भन्ने त्यो खालको कुराहरू आउँछ क्या। तपाईँहरूको संयोजकलाई विश्वास गर्ने आधारहरू चाहिँ के के छ त? उहाँले साँच्चीकै चाहिँ यो मुक्तिको लागि काम गर्नुहुन्छ भनेर विश्वास गर्नुपर्ने आधारहरू के के छ?
यस्तो छ, सबैभन्दा पहिला बुझ्नुपर्ने राजेन्द्र महतो एउटा लामो समय चाहिँ पहिचानको राजनीति गरेको एउटा व्यक्ति हुनुहुन्छ। लामो समय उहाँले झन्डै 30-35 वर्षदेखि मधेसको मुद्दालाई लिएर एउटा पहिचानको राजनीति गरिरहेको व्यक्ति हो। उहाँले कहिले पनि पश्चिमाहरूको विचार चाहिँ अङ्गीकार गर्यो भने मलाई लाग्दैन। न उहाँ पुँजीवादी विचारबाट चाहिँ गाइडेड हुनुहुन्थ्यो, न चाहिँ तपाईँ पश्चिमबाटै आएको चाहिँ तपाईँको कम्युनिजमको चाहिँ विचारबाट गाइडेड हुनुहुन्थ्यो। उहाँ गाइडेड हुनुहुन्थ्यो भने दशकौँ चाहिँ यस स्वदेशवादको वैचारिकीबाट चाहिँ गाइडेड हुनुहुन्थ्यो। सबभन्दा प्लस पोइन्ट यो हो उहाँको। अनि यो राज्य सत्ताले तपाईँको आफ्नो सत्ता टिकाउनुको लागि विभिन्न भाष्यहरू निर्माण गर्छन्, आफ्नो सत्ता टिकाउनुको लागि विभिन्न भाष्यहरू निर्माण गर्छन्, जस्तो कि मधेसीहरूलाई भारतीय देख्छन्, हामीलाई अनागरिक देख्छन्, होइन। जस्तो कि हामीले आजभन्दा 5 वर्षदेखि अगाडि एउटा गुठी विधेयक जुन कम्युनिस्ट सरकारले ल्यायो, यहाँलाई थाहा छ, त्यसको विरुद्ध हामी चाहिँ सङ्घर्ष गरेर गुठी विधेयकलाई फिर्ता पठायौँ। त्यसपछि लगत्तै तपाईँको गुठी विधेयकले जुन हामीले एउटा शक्ति प्रदर्शन पनि गऱ्यौँ, राज्यले त्यसलाई नजरअन्दाज गर्यो। त्यसपछि पनि गैरन्यायिक रूपमा सडक विस्तार गरिदिने, बिना क्षतिपूर्ति बिना मुआब्जा यहाँको घरहरूलाई चाहिँ जबरजस्ती डिसमेन्टल गरिदिने, इभन सर्वोच्च अदालतको आदेश पनि नमान्ने यो राज्यले चाहिँ त्यस्तो कर्तुतहरू गर्यो। र त्यो समयमा हामीले के बुझ्यौँ भने यदि उपत्यकाको भूमि, संस्कृति, सम्पदाहरू जोगाउनुपर्छ भने यहाँको नेवारहरूले मात्र चाहिँ आन्दोलित भएर नपुग्दो रहेछ, होइन। यसकारण हाम्रो नेपालमा नेपाल राज्यभित्र 142वटा चाहिँ तपाईँको राष्ट्रियताहरू छ। धेरै राष्ट्रियताहरू चाहिँ तपाईँको अहिले पनि उत्पीडनमा छ। अनि हामीले के विचार गऱ्यौँ भने सम्पूर्ण उत्पीडित राष्ट्रहरू एक ठाउँमा आयो भने यो एकल राष्ट्रिय राज्यलाई त भत्काउन सकिने रहेछ। यो नेपाल त तपाईँको बहुल सांस्कृतिक देश हो, बहुल जातीय देश हो भन्दै गर्दा राज्यमा नि त बहुल जातिको प्रतिनिधित्व हुनु पऱ्यो नि त। त्यो सबै चाहिँ राष्ट्रियताले राज्यमा आफ्नो अनुहार देख्नु पऱ्यो नि त, संविधानमा आफ्नो अनुहार देख्नु पऱ्यो। यो कुराहरूले चाहिँ हामीलाई थोरै चाहिँ गाइडेड गर्यो। यसकारण हामीले के भन्यौँ भने मधेस र पहाड यो शासकहरूले मिल्नै दिएन कहिले पनि। मधेसलाई चाहिँ भारतीय देखाउने अनि पहाडीले चाहिँ मधेसलाई मन नपराउने, अनि मधेसीले चाहिँ पहाडीले चाहिँ यिनीहरूले हो हामीलाई हेप्ने भनेर पहाडीसँग मधेसी नमिल्ने। अब जबसम्म तपाईँको पहाडी र मधेसी मिल्दैन यो सत्तालाई त तपाईँको केही पनि असरै पर्दैन रहेछ, होइन। जस्तो कि मधेसले पनि तपाईँको यो संविधानमा उहाँहरूको माग मुद्दा सम्बोधन भएन, यहाँको आदिवासीहरूको माग मुद्दा सम्बोधन भएन, यहाँको भूमिपुत्रहरूको पहिचानदेखि लिएर केही कुरा पनि यहाँ सम्बोधन भएको छैन भनेर लामो समय मधेस आन्दोलन चाहिँ राजेन्द्र महतोजीहरूको नेतृत्वमा चलेको हो, होइन। सयौँ मान्छेले शहादत पनि प्राप्त गरेको अवस्था हो। तैपनि मधेसले त अधिकार त पाएन। नेवार यहाँ उफ्रिँदै गर्दा नेवारले नै अधिकार त पाएन। तपाईँको थारूहरूको लागि चाहिँ तपाईँको थारू आन्दोलन त्यसरी भयो, होइन। रेशम चौधरी लगायतको, रेशम थारू लगायतको धेरै मान्छेले चाहिँ जेलनेल भोगे। थारू आफै पनि तपाईँको आफ्नो अधिकारको लागि लडिरहेको थियो, थारूले पनि आफ्नो अधिकार पाएन। भनेपछि यो उत्पीडित राष्ट्रहरू सबै एक ठाउँमा नआइकन यो राज्यबाट पाउनुपर्ने अधिकार चाहिँ पाउँदैन रहेछ भनेर हामी सबै स्पष्ट भयौँ। र यस्तो व्यक्तिलाई चाहिँ नेतृत्व दिनुपर्छ जसले चाहिँ यो नेतृत्व लिएपछि राष्ट्रिय मुक्ति क्रान्तिको जुन सारलाई पक्रिन सकोस्, यसको वैचारिकी पक्रिन सकोस्, हिजोबाट त्यो इतिहास पनि त्यही खालको होस् भनेर हेर्नेखेर हामीले धेरै नेतृत्वहरूसँग छलफल गऱ्यौँ। सबै नेतृत्व चाहिँ के भयो भने यही उदारवादी संरचनामा आफ्नो पद र आफ्नो केही हैसियत चाहिँ स्थापित गर्ने, समुदायलाई खासै चाहिँ त्यति महत्त्वमा नराख्ने खालको नेतृत्वहरू हामीले बेसी पायौँ। र राजेन्द्र महतो नै किन भन्दा मैले अघि पनि भने, पहिचानको राजनीति तपाईँको 30-35 वर्ष निरन्तर गरेको व्यक्ति हो होइन। यो त राज्यले हजुर
तर उहाँले त भारतसँग मिलेर नेपालमा नाकाबन्दी लगाएको भन्ने कुराहरू पनि उठ्छ नि त बेला बेला, होइन?
हजुर
त्यो आरोप पनि छ उहाँलाई, दोहोरो नागरिकताको आरोप छ उहाँलाई।
हजुर होइन, यस्तो छ। अब तपाईँको भारतसँग मिलेर नाकाबन्दी लागेको भन्ने चाहिँ यो सञ्चार माध्यमहरू यो राज्यले क्रिएट गरेको चाहिँ तपाईँको भाष्य हो, भ्रम हो होइन। भारतले नाकाबन्दी लगाइदिएको भए तपाईँ काठमाडौँमा त तपाईँको अन्नसन्न केही पनि नहुनुपर्ने नि। भारतले नाकाबन्दी लागेको थिएन, मैले मेरो आफ्नो चाहिँ एनालाइसिसमा।
के भएको थियो त?
राजेन्द्र
नाकाबन्दी थिएन र त्यो?
थिएन नि नाकाबन्दी, कहाँ थियो? तपाईँ काठमाडौँमा हेर्नुहोस्, तपाईँको 100 रुपियाँ लिटरको पेट्रोल तपाईँ 500 रुपियाँतिर जति पनि पाइन्थ्यो नि, पाइँदैन थियो। नाकाबन्दी भयो भने पेट्रोल नपाउनु पर्ने। कालोबजारी चाहिँ तपाईँको मधेसलाई चाहिँ दोष लगाएर तपाईँको यहाँको राज्यले चाहिँ कालोबजारी गरेको हो त्यो, बुझ्नु भएन? मधेसले त आफ्नो हक अधिकारको लागि, आफ्नो पहिचानको लागि लड्यो, राज्यसँग लडेको। मधेसको दुश्मनी पहाडी जनतासँग होइन। यो पहाडी जो राष्ट्रिय स्वाधीनता जोगाउन नसक्ने, नागरिकलाई अधिकार नदिने, त्यो सत्तासँग उहाँहरूको चाहिँ सङ्घर्ष हो होइन। यदि त्यो नाकाबन्दी 100% नाकाबन्दी थियो भने होइन, यहाँ कालोबजारीमा चाहिँ कसरी सामान पायो त? त्यही पेट्रोल तपाईँको जति चाहे पनि त्यहाँ पाउँथ्यो नि त। कति चाहिन्थ्यो तपाईँलाई? 500 1000 लिटर कति चाहिन्थ्यो? तर रेट चाहिँ के थियो? 100 रुपियाँ पाउने पेट्रोल 5 गुणा बढी थियो, 500 रुपियाँ आउँथ्यो। माल त यहीँ थियो त, बजारमै थियो त। त्यो त राज्यले क्रिएट गरेको चाहिँ तपाईँको चाहिँ कृत्रिम चाहिँ नाकाबन्दी गराएर राज्यकै चाहिँ तपाईँको चाहिँ पदाधिकारीहरूले तपाईँको कालोबजारी गरेर खाएको हो। यो दोष चाहिँ तपाईँको मधेसीले लगाइदियो, मधेसीलाई भारतीय बनाइदियो। भारतले नाकाबन्दी लगाइदिएको भए त मधेसको त तपाईँको सबै चाहिँ तपाईँको माग मुद्दाहरू सम्बोधन हुन्थ्यो नि त। भारतले त्यो बेला मधेसलाई साथ दिएको छैन, मधेसी आफै आफ्नो अधिकारको लागि लडेको। यहाँ बरु यहाँका आफ्नै दाजुभाइ साथीभाइहरूले चाहिँ कालोबजारी गरे, तपाईँले देख्नु भएको छ नि होइन? कसरी पायो त त्यो नाकाबन्दी लागेको भए पेट्रोलै सुक्खा हुन्थ्यो नि त। 100 रुपियाँको पेट्रोल 500मा चाहिँ कसरी पायो त? कहाँबाट आयो त?
ब्ल्याकमा चाहिँ टन्नै पाइन्थ्यो
ब्ल्याकमा टन्नै पाइन्थ्यो भने त्यो नाकाबन्दी थिएन, त्यो चाहिँ कृत्रिम अभाव।
भनेपछि राजेन्द्र महतोले लगाएको आरोप मात्रै हो भन्ने ठान्नुहुन्छ तपाईँ यो?
यो एकदमै आफ्नो अधिकारको लागि सङ्घर्ष गरे उसले राज्यसँग होइन। राज्यसँग अधिकारको लागि सङ्घर्ष गर्दा साधारण मुठभेड हुने, साधारण यस्तो हुने भने त राजनीतिमा एकदमै सरल चिज हो। तर त्यसलाई चाहिँ एकल राष्ट्रिय राज्य जसले चाहिँ आफ्नो मात्र चाहिँ तपाईँको अतिक्रमणकारी राज्यले चाहिँ आफ्नो सत्ता टिकाउनको लागि चाहिँ गलत भाष्य त निर्माण गर्नु पऱ्यो, कसैलाई चाहिँ तपाईँको चाहिँ दोष लाउनु पऱ्यो, कसैलाई आरोप लाउनु पऱ्यो, म ठिक छु भनेर चाहिँ प्रमाणित गर्नु पऱ्यो। तर वास्तवमा राज्य नै त्यो बेला चाहिँ नाकाबन्दीको चाहिँ तपाईँ नाटक गरेर कालोबजारी गर्ने चाहिँ यो राज्य थियो।
अब काठमाडौँ उपत्यकाको तपाईँहरू रैथानेवासीहरू होइन, अब एउटा नेपालको मुटु, नेपालको राजधानीमा बसोबास गर्ने तपाईँहरू रैथाने, अब तपाईँहरू सडकमा आन्दोलन गर्न निस्कनुहुन्छ। हामीले बाहिरबाट हेर्दाखेरि तपाईँहरू सुविधा सम्पन्न ठाउँमा बस्नुभएको छ, ऐस आरामले जिन्दगी बिताइरहनु भएको छ, यहाँको जग्गाहरू महँगो छ, यहाँको घर भाडा लगाएर नै चाहिँ आफ्नो जिन्दगी पनि मजाले चलिराखेको देख्न सकिन्छ। तपाईँहरूलाई के को आवश्यकता पर्यो, के को लागि तपाईँहरू आन्दोलनमा आउँदैन हुन्छ? जस्तै तपाईँले 142औँ राष्ट्रियताको कुरा गर्नुभयो, तपाईँहरूलाई के चाहियो यहाँदेखि उता के चाहिँ चाहिएको छ?
होइन, यस्तो हुन्छ, बाहिरबाट देख्दा त अब तपाईँले देख्दा त्यो ठिकै होला होइन, यहाँको मान्छेहरू चाहिँ सुखमा छन्, सुविधामा छन् भन्ने कुराहरू, तर वास्तविकतामा त्यो छैन। वास्तविकतामा के हो भने यो उपत्यकाको अलिकति ऐतिहासिक हाम्रो चाहिँ अलि इतिहासलाई हेर्ने हो भने यो जमिन भनेको एउटा नेवा भूमि हो, नेवा सभ्यताबाट चाहिँ बनेको एउटा चाहिँ एकदमै निकै सुन्दर चाहिँ एउटा त्रिपुरा सहर भन्छ नि, जुन हामीले शास्त्रहरूमा पढ्छौँ। साँच्चीकै त्रिपुरा सहर चाहिँ यो थियो, काठमाडौँ उपत्यका थियो। यसलाई हामी येँ यल खोप भन्थ्यौँ होइन। अब तपाईँ अलि अगाडिमा त धेरै पनि पर्दैन, 30-40 वर्ष अगाडिमा जानुभयो भने यहाँको तपाईँको यो मठ मन्दिरै मठ मन्दिरको सहर, सम्पदै सम्पदाको सहर होइन, सांस्कृतिक सहर, उत्पादनशील भूमि प्रशस्त भएको सहर, यहाँको जल जङ्गल जमिन कति शुद्ध। यहाँ हामी पनि म सानोमा हुन्थेर यही बागमती खोलामा तपाईँको जस्तो माछासम्म देख्थेँ, भुइँको सानो सानो तपाईँ बालुवासम्म देखिन्थ्यो, यहाँ पौडी खेल्थ्यौँ हामी। जहाँ गए पनि तपाईँ उत्पादनशील भूमि थियो, कस्तो वातावरण थियो होइन, छुट्टै थियो नि त हाम्रो यो जुन पिता पुर्खाले हामीलाई छोडेको उपत्यका। तर अहिले के भयो त हेर्नुहोस् त, तपाईँको सबै 80% त तपाईँको जग्गाको त गुठीको जग्गाहरू थियो, जो किनबेचै हुँदैन थियो, लाल पूर्जा भन्ने प्रचलनै थिएन होइन। पछिल्लो जब आधुनिक राज्यहरू आयो, तपाईँको यहाँ लाल पूर्जाको सिस्टम ल्याइदियो होइन, अनि भूमिहरू टुक्रा टुक्रा बनाएर तपाईँको प्लटिङ गरिदिने कामहरू गरिदियो, तपाईँ खोलाहरूलाई तपाईँको ढलमा रूपान्तरण गरिदियो, जङ्गलहरू मासिदियो, यहाँको जीवन कष्टकर बनाइदियो, यहाँको तपाईँको पहिचानै तपाईँको नामेट गरिदिने कामहरू गरिदियो। अहिले वातावरणीय प्रभावले हेर्ने हो भने तपाईँ काठमाडौँ अहिले विश्वकै सबैभन्दा त तपाईँको प्रदूषित सहर भइसकेको अवस्था छ।
भनेपछि त्यो अवस्थामा हामी कसरी सुखी हुन सक्छौँ, कसरी चाहिँ सुविधाजनक ठाउँमा बस्यो भन्न सक्छौँ? र यो तर्क अलिकति मिलेन जस्तो पनि लाग्छ मलाई वास्तवमा।
जस्तै यो त राजधानी हो नि त, अनि सबै क्षेत्रको सबै जिल्लाकोहरू आउँछ, यहीँ विकास छ, सबै थोक पाउने कुराहरू यहीँ छ।
हजुर,
त्यो हिसाबले अब जनसङ्ख्या बढ्दै गएपछि त प्रदूषित हुनु त स्वाभाविक नै हो।
होइन, विश्वमा अरू सहर पनि छन् होइन, अब अरू सहरहरूमा पनि तपाईँको योभन्दा पनि बढी जनघनत्व भएको चाहिँ सहरहरू छन्, धेरै छन्, तर निकै व्यवस्थित छन् होइन। यहाँको त तपाईँको त कस्तो भने व्यवस्था पनि गर्न जानेन, विकासै गर्न जानेन। विकास भने के हो नै यो राज्यले बुझेन। विकासको लागि के के कुरा चाहिँ अनिवार्य शर्त हो, विकास गर्नको लागि के के चिज चाहिँ आधारभूत कुरा हो, यो नै बुझेन। विकास भनेको के हो नै बुझेन। अब यदि यो काठमाडौँ विकास भएको जस्तो देखिन्छ भने कसरी प्रदूषित भयो त? प्रदूषित हुनु भनेको त विकास हुनु होइन। उत्पादनशील भूमि चाहिँ अनुत्पादनशील हुनु भनेको त विकास हुनु होइन। विकास भनेको त अनुत्पादनशील चिजलाई उत्पादनशील बनाउने विकास हो नि त होइन। विकासले तपाईँको केही कुराहरू चाहिँ समेटेको हुनुपर्छ। तपाईँ प्राकृतिक सन्तुलन र यस्तो वातावरण त बिगार्नु भएन विकासले होइन। तपाईँ आत्मनिर्भरतालाई चाहिँ केन्द्रमा राख्नु पर्ला नि त विकासले। जब आत्मनिर्भरै गुमाइसक्यो, तपाईँ उपत्यका परनिर्भर भइसकेको अवस्था छ होइन। तपाईँको सबै कङ्क्रिटै कङ्क्रिटको सहर भइसकेको छ, कहीँ पनि तपाईँको चाहिँ अलिकति मनोरम ठाउँ भनेकै सबै सकिसकेको अवस्था छ। यो त विकासै होइन, यो त म भन्छु उपत्यका चाहिँ विनाश भयो। विकासको नाममा उपत्यकालाई पूर्ण रूपमा विनाश गरिदियो। त्यो पनि कस्तो भने त्यो उनै नहुने क्या, त्यो मर्मतै गर्न नसक्ने गरी चाहिँ उपत्यकालाई बिगारिदिएको अवस्था छ। यहाँको तपाईँको मठ मन्दिरहरू हेर्नुहोस्, सम्पदाहरू हेर्नुहोस्, सबै बिग्रियो नि त, भूमि बिग्रियो होइन। लगभग यहाँको त तपाईँको अझै हेर्ने हो भने नेपाल राज्यभरि रहेको विभिन्न आदिवासीहरूमा सबभन्दा छिटो सिद्धिँदैछ भने उपत्यका नेवार सिद्धिँदैछ नि, किनभने उसको त भूमि पनि सिद्धियो नि त होइन। जसको भूमि सिद्धिन्छ उसको त तपाईँको पूर्ण रूपमा विस्थापित भइरहेको अवस्था छ। अहिले नेवारहरू तपाईँको उपत्यकाबाट विस्थापित भइरहेको अवस्था छ। जसको सभ्यताले चाहिँ देश चिनायो, जसको लिपि रञ्जना लिपिले चाहिँ नेपाल दर्ता भएको छ होइन, जसको नेपाल बन्नलाई सबभन्दा ठुलो योगदान छ। अब आज उसैको चाहिँ पहिचान नामेट गर्दै गर्दा हामीले कसरी यसलाई विकास भनेर स्वीकार्न सक्छौँ र?
अब के चाहेको त तपाईँहरूले? अब काठमाडौँ उपत्यकाको नेवाहरूले, जस्तै तामसालिङको कुरा पनि आइरहेछ यहाँनिर, विभिन्न जात जातिको कुराहरूलाई नै समेट्नु त समेटिएको छ, तर तपाईँ आफै नेवा भएको हिसाबले चाहिँ अब यहाँ चाहेको, नेवाले चाहेको के हो त? जस्तै यो छुट्टै राज्यको माग हो अथवा यो अब जस्तो पहिलो चाहिँ पहिलो जस्तो संरचनामा थियो त्यही संरचनामा हुनुपर्ने, अथवा यहाँ के के कुराहरू तपाईँहरूले चाहनु भएको छ त अब?
अनि यस्तो छ, अब तपाईँको जस्तै यो काठमाडौँ तपाईँको इतिहास हेर्ने हो भने 1825मा पृथ्वीनारायण शाहले केही सेनाको टुकडी लिएर आएर 1825को इन्द्रजात्रामा चाहिँ काठमाडौँलाई जितेको देखिन्छ। 1825देखि 26सम्ममा ललितपुर र भक्तपुर पनि जितेको देखिन्छ। भनेको यहाँ यल खोप त्यो बेलाको चाहिँ सोनीगढ तपाईँको 1825देखि 26 एक वर्षको अन्तरालमा हामीले हाम्रो सत्ता गुमायौँ। गोर्खाली सत्ता चाहिँ यहाँ चाहिँ हाबी भयो होइन। त्यो गोर्खाली सत्ताले जसरी हाम्रो भूमि, भाषा, सम्पदा, संस्कृतिमाथि अतिक्रमण गर्यो, त्यो बेला तपाईँलाई थाहा छ, पहिला तपाईँको नेवारी भाषा बोलेको, तपाईँको नेवारी भाषामा पत्रकारिता गरेको चाहिँ कविता लेखेको आरोपमा जेल चलान भएको तपाईँको इतिहासहरू हाम्रो सामु छ। सबै यो चाहिँ तपाईँ किसान ज्यापुको जग्गा चाहिँ तपाईँ बिर्तामा बाँडिदिएको चाहिँ हामीसँग इतिहासहरू छ। सबै मठ मन्दिर चाहिँ तपाईँ क्रेनले उखालेर लिएर गएर बेचेको होइन चाहिँ हामीसँग हाम्रो अगाडि प्रशस्त चाहिँ उदाहरणहरू छन्। यसरी अहिले पनि हामीले के भनेका छौँ भने यो सत्ता सङ्घीय लोकतान्त्रिक गणतन्त्र आइसक्दा पनि त्यो गोर्खाली सत्ता जुन अतिक्रमणकारी सत्ता थियो त्यही सत्ताको निरन्तरता भयो। अहिले पनि हाम्रो भूमिमा चाहिँ तपाईँको अतिक्रमण गरिरहेछ, अहिले पनि हाम्रो सम्पदा चाहिँ दोहन गरिरहेको अवस्था छ, अहिले पनि हाम्रो सांस्कृतिक अतिक्रमण गरिरहेको अवस्था छ होइन। अहिले पनि बल्ल बल्ल सङ्घीय लोकतान्त्रिक गणतन्त्र त्यत्रो लामो चाहिँ तपाईँको चाहिँ सङ्घर्ष गरेर भाषा सम्बन्धी भाषा संरक्षणको लागि सङ्घर्ष गर्दा अहिले बल्ल एउटा भाषा ऐन बन्यो। त्यो भाषा ऐनमा नि तपाईँ गरिनेछ, यस्तो गरिनेछ, हुनेछ, त्यो कस्तो नि क्लजहरू त्यो कस्तो नि स्पष्ट छैन। त्यसमाथि नि 5 वर्षपछि हाम्रो भाषालाई अनुगमन गर्ने रे। म छक्क परिरहेको छु, कसलाई अधिकार छ हाम्रो भाषालाई अनुगमन गर्ने? उहाँहरू को हुनुहुन्छ? हाम्रो भाषालाई, यहाँको नेपाल भाषालाई, जुन भाषाले नेपाल चिनाएको छ त्यो भाषालाई अनुगमन गर्न सक्ने कसको हैसियत हो यो? को हो अनुगमन गर्ने हाम्रो भाषालाई? यस्तो चाहिँ तपाईँको चाहिँ अब प्रपञ्च भनौँ न षड्यन्त्रहरू चाहिँ गरिरहेको अवस्था हो। अहिले पनि तपाईँको आजको दिन पनि तपाईँको हेर्नुहोस्, प्रचण्ड प्रधानमन्त्री हुनुहुन्छ होइन, ओली यो सत्तापक्ष गठबन्धनमा हुनुहुन्छ, अब तपाईँको रवि लामिछाने त स्वयं गृहमन्त्री हुनुहुन्छ। अहिले पनि हेर्नुहोस् त तिनैजनालाई भ्रष्टाचार आरोपी हुन् होइन। तपाईँको एउटा तपाईँ क्यान्टोनमेन्टको डाक्टर बाबुराम भट्टराईले भन्या भने चाहिँ प्रमाणै छ भनेर बोलिरहेको अवस्था हो। प्रचण्ड प्रधानमन्त्री स्वयं क्यान्टोनमेन्टको चाहिँ भ्रष्टाचारको आरोपी हो। सत्ता साझेदार तपाईँको एमालेको अध्यक्ष केपी शर्मा ओली तपाईँको गिरिदी बन्धु टी स्टेटको अहिले व्यापक तपाईँको चाहिँ भ्रष्टाचारको चाहिँ मुद्दाहरू उठिरहेको अवस्था छ। रवि लामिछाने आफै सहकारी चाहिँ ठगीको आरोपी हो। भन्नुको चाहिँ तिनवटा सत्तामा साझेदार गर्ने सबैभन्दा ठुला दलहरू होइन, काङ्ग्रेस छ प्रतिपक्षमा छ, अब उता नि भुटानी शरणार्थी के के अनेक केस छ। यो तिनवटा Prachanda cantonment, Oli Giridibandhu tea estate, Rabi सहकारी होइन, तिनवटा भ्रष्टाचारको यस्तो गम्भीर मुद्दाहरू चाहिँ तपाईँको आरोपितहरूले सरकार चलाइरहेको अवस्था छ। त्यो पनि कहाँ भन्दाखेरि आदिवासीहरूको भूमिमा सिंहदरबार राखेर होइन, त्यो पनि एकल राष्ट्रिय राज्य चलाएको छ, एकल जातीय राज्य चलाइरहेको छ होइन। अहिले तपाईँ हेर्नुहोस्, तपाईँको राष्ट्रपति पौडेल छ।
होइन, तपाईँहरू पनि त सरकारमा जानको लागि त चुनावमा जानु पर्यो, होमिनु पर्यो, बहुमतले जित्नु पर्यो होइन, धेरै सिट ल्याउनु पर्यो, अनि जानु पर्यो सरकारमा, अनि त्यस पछाडि भिड्नु पर्यो। अब तपाईँहरू आफै जान पनि नसक्ने, गएकाहरूको फेरि तपाईँहरूले चाहिँ जेलस आरिस गरेर हुन्छ त?
अनि यो जेलस भन्दा पनि तपाईँको यो व्यवस्था के छ भने तपाईँको पश्चिमाहरू चाहिँ
तपाईँहरू आफै यहाँको चाहिँ रैथाने हुनुहुन्छ, त्यति पनि तपाईँहरूमा क्षमता छैन कि सरकारमा जान सक्ने क्षमता पनि बनाउनु भएको छैन।
होइन, यस्तो छ, हामीलाई यो निर्वाचन प्रणालीबाट अब जुन हामीले अहिले प्लुरिनेसनलिजम भनेको छौँ, बहुल राष्ट्रिय राज्य भनेको छौँ होइन, जुन हामीलाई अहिले आदिवासी जुन अधिकार हामीलाई दिएको छ अन्तर्राष्ट्रिय कानुनले होइन, इभन युएनले नेपाल सरकारको पक्षधर भएर नेपाल सरकारले हस्ताक्षर गरेको छ त्यसमा होइन, त्यसमा हस्ताक्षर गरेको छ भने त्यो के छ भने ILO 169, UNDRIP, FPIC, यो त आदिवासीलाई अधिकार दिन्छु भनेर हस्ताक्षर गरेको छ नि त होइन। त्यो तपाईँको कोणबाट हेर्नेखेर आदिवासीको लागि निर्वाचन नै होइन, यो निर्वाचन तपाईँको पश्चिमाहरूको डिजाइनमा होइन, यो तपाईँ एकल राष्ट्रिय राज्यहरूले आफूलाई फाइदा हुने गरी निर्वाचन प्रणाली गरिरहेको छ। जस्तो कि यहाँ तपाईँको बोर्डर चाहिँ टुक्राइदियो होइन, नेवारलाई आधी एउटा निर्वाचन क्षेत्रमा, आधी नेवारलाई अर्को निर्वाचन क्षेत्रमा, आधी थारूलाई एउटा निर्वाचन क्षेत्रमा, आधी थारूलाई अर्को निर्वाचन क्षेत्रमा होइन, त्यो भनेको षड्यन्त्रकारी रूपमा चाहिँ सीमाङ्कन गरिएको छ। जस्तो कि अब यहीँ तपाईँ उपत्यकाकै कुरा गर्नुहुन्छ भने भक्तपुरमा नेवारहरूलाई आधी नेवारहरू भक्तपुरतिर पारिदिएको छ, बनेपा साँगा नालाहरूको नेवारहरूलाई काभ्रेतिर पारिदिएको छ। अब भक्तपुरतिरको उम्मेदवार छुट्टै हुन्छ, काभ्रेको उम्मेदवार छुट्टै हुन्छ। अनि त्यस्तो गर्दा के हुन्छ भने यतापट्टि महेश बस्नेत जित्छ, उतापट्टि तपाईँको गोकुल बास्कोटाहरू जस्तो जित्छ होइन। त्यो सीमाङ्कनले चाहिँ यहाँको आदिवासीहरूलाई चाहिँ तपाईँको यो निर्वाचन प्रणालीबाट माथि नजाने गरी चाहिँ षड्यन्त्र गरेको अवस्था छ। र आदिवासीवादले हामीले भनेको चाहिँ जुन स्वदेशवादले चाहिँ र अन्तर्राष्ट्रिय कानुनले पनि के दिन्छ भने इभन अमेरिकामा जो चाहिँ डेमोक्रेटिक कन्ट्री भन्छ, सबैभन्दा डेमोक्रेटिक कन्ट्री भन्छ नि, त्यहाँको आदिवासीहरूले चुनाव लड्दैनन्, आफ्नो सांसद पार्लियामेन्टको मेम्बर आफै चुनेर पठाउँछन्। यो इलेक्सनमा आउँदैन उनीहरू होइन, आउनु पर्दैन। आदिवासीलाई यो इलेक्सनमा आउनु पर्ने बाध्यता नै छैन रहेछ। साँच्चीकै तपाईँको चाहिँ युएनडिपहरू ILO 169 अनि प्लुरल नेसनलिजम जुन अधिकार छ त्यो हेर्ने हो भने त यो चुनावमा भागै लिनु पर्दैन। हामीले त हाम्रो यहाँ चाहिँ भूमिमाथि जल जङ्गल जमिनमाथि चाहिँ यतिकै अग्राधिकार दिएको छ, अन्तर्राष्ट्रिय कानुनले दिएको छ, जुन नेपालले सरकारले स्वीकारेको छ त्यसलाई होइन। भनेपछि हामीलाई अन्तर्राष्ट्रिय कानुनले दिएको चाहिँ त्यो जल जङ्गल जमिनमाथिको अग्राधिकार, भूमिमाथिको अग्राधिकार, एफपिकहरू ल्याउन त तिमीले नै दिन्छौ भने चाहिँ ल्याउन, तिम्रो निर्वाचन आउनै पर्दैन यो षड्यन्त्रकारी निर्वाचनमा होइन। हामीले भनेको हामीले छुट्टै राज्य मागेको होइन, हामीले यो उपत्यकालाई छुट्टै छुट्टै त्यही त यो भाषी निर्माण गर्छ राज्यले।
तर त्यो बुझाइ छ नि त, त्यो बुझाइ छ अहिले।
किनभने अब इमर्जिङ चाहिँ सबैभन्दा अहिले देश विदेशमा चलिरहेको अहिले अभियानको त राष्ट्रिय मुक्ति क्रान्ति नै हो होइन। अहिले अन्तर्राष्ट्रिय जगतमा राष्ट्रिय जगतमा एकदम चर्चामा छ। यो विकल्पको रूपमा आउँछ भनेर त राज्यलाई थाहा छ, किनभने यहाँ त अधिकांश सबै आदिवासीको भूमि हो यो होइन। विभिन्न सांस्कृतिक विभिन्न जाति मिलेर बनेको देश हो, विभिन्न जातिले आफ्नो अधिकार खोज्यो भने यो सरकार ढल्छ थाहा छ। त्यही भएर उहाँहरूले के भने यिनीहरू विखण्डनकारी हो, छुट्टै देश मागे। हामीले छुट्टै देश मागे होइन नि, हाम्रो देश त नेपाल हो, गर्वको साथ भन्छौँ नि हामी नेपाली हो। तर नेपाल राज्यभित्र रहेको हामीहरू चाहिँ फरक राष्ट्रियता हो है। हामीले हाम्रो अधिकार खोजेको हो नि, नेपाल राज्यभित्र चाहिँ यो राज्यभित्र हाम्रो पनि राष्ट्रियताको चाहिँ अनुहार खोजेको हो नि होइन। यहाँ त एकल भयो नि, मैले तपाईँलाई भन्दै थिएँ जस्तै अब प्रधानमन्त्री के अरे राष्ट्रपति पौडेल, प्रधानमन्त्री दाहाल, गृहमन्त्री लामिछाने, राष्ट्रिय सभाको अध्यक्ष दाहाल, आर्मीको चिफ शर्मा, गभर्नर तपाईँको अधिकारी, मुख्य सचिव अर्याल, यो के हो एकचोटि हेर्नुहोस् त। यो त एकल जातीय राज्य भयो नि
त्यो त उनीहरूको क्षमताले पनि गएको भनेर भन्न सकिन्छ नि त, आफ्नो क्षमताले त्यहाँ पुगेको भनेर भन्न सकिँदैन।
होइन। क्षमताले होइन, षड्यन्त्रले भनेको मैले। तपाईँले क्षमता भन्दै हुन्छ, म त्यही शब्दलाई म षड्यन्त्र भन्दैछु। यहाँ यसरी चाहिँ तपाईँको सीमाङ्कनबाट षड्यन्त्र गरेको छ, अनेक उसबाट षड्यन्त्र गरेको छ होइन। यहाँ ठिक छ, तपाईँले जुन युएनमा गएर यहाँको आदिवासीहरूलाई जुन यो विकास गर्नेखेर इन्डिजिनियस पिपलहरूको सेफगार्ड पोलिसी लागू गर्छु भनेर मानेको छ, ILO 169 UNDRIP र एफपिक उहाँहरूसँग चाहिँ त्यो सबै अधिकार दिएर मात्रै हामी काम गर्छौँ भनेर मानेको छ। ल दिनुहोस् न त त्यो, ल त्यो दिनुहोस् हामीलाई होइन। अब अस्ति तपाईँको बोजिनीमा देख्नुभयो होइन, बालाजु बाइपासमा हेर्नुहोस्, तपाईँको फास्ट्र्याकले खोकनामा हेर्नुहोस्, यो त प्रतिनिधि घटना मात्र हो, चारैतिर तपाईँको राज्यले त अतिक्रमणकारी भूमिका त निभाइरहेछ नि त होइन। हामीले भनेको यो देश चाहिँ एकल जातीय देश होइन, एकल राष्ट्रिय राज्य होइन, यो बहुल र सांस्कृतिक देश हो, बहुल जातीय देश हो, बहुल भाषिक देश हो। त्यही भएर त्यही अनुसार चाहिँ राज्यले ट्रिट गरोस् भनेर भनेको हो नि त होइन।
जस्तै अन्तर्राष्ट्रिय कानुनको मान्यताहरू पनि भन्नाले पालना गरेन सरकारले भन्ने कुरा तपाईँहरूको एउटा गुनासो पनि हो होइन।
गरेन हजुर,
जस्तै अब राष्ट्रिय मुक्ति क्रान्तिको सरकार आयो भने यो काठमाडौँ उपत्यकामा चाहिँ के के गर्नुहुन्छ? 1 2 3 गरेर बुँदा बुँदामा भन्नुहोस् त, के के गर्नुहुन्छ तपाईँहरूले? जस्तै भन्नुभयो हामीले छुट्टै राज्यको माग गरेको होइन भन्नुभयो, किनभने एक किसिमको राष्ट्रिय मुक्ति क्रान्तिले मागेको चाहिँ 142वटा राष्ट्रियताको लागि एउटा एउटा राज्य, त्यसले त देश टुक्रिनु भयो होइन, त्यो बुझाइ छ होइन।
एउटा एउटा राज्य होइन, राज्य हाम्रो एउटै हो, राज्य भनेको त देश भयो। हामीले हाम्रो राष्ट्रियताले चाहिँ त्यहाँ हाम्रो हजुर
एउटा एउटा चाहिँ राज्य मागेको छ, माग्ने उनीहरूको चाहिँ त्यो सोच हो, एजेन्डा हो भनेपछि त्यसलाई त तपाईँहरूलाई त विखण्डनकारी नै बनेको खालको ट्याग त आउँछ होइन। अब तपाईँहरूको सरकार बनेपछि चाहिँ तपाईँहरूले के गर्नुहुन्छ काठमाडौँ उपत्यकाभित्र चाहिँ तपाईँहरू के के छ त?
राष्ट्रिय मुक्ति क्रान्तिको सरकार बनेपछि काठमाडौँ उपत्यकालाई मात्र भन्ने हुँदैन, यो समग्र देशकै लागि हुन्छ, समग्र नेपालको लागि हुन्छ होइन।
अहिले कुरा गरौँ न हामी, तपाईँ यहाँको रैथाने भएको हिसाबले मैले सोध्न खोजेको।
हजुर, सबैभन्दा पहिला चाहिँ हामीले के गर्छौँ भने काठमाडौँ उपत्यका तपाईँको भने नि मैले 1825 पछि हामी 1825 भन्दा अगाडि नेपामी थियौँ, नेपा मण्डल थियो यो, अनि यहाँको जनतालाई नेपामी भन्थ्यौँ।
नेपामी।
1825 पछि जब पृथ्वीनारायण शाहले चाहिँ यहाँ चाहिँ तपाईँको जित्यो, त्यसपछि हामी के भयौँ त नेपाली भयौँ होइन। सबैभन्दा पहिला त हामीले के बुझ्नुपर्छ भने यो भूमि होइन, यो पृथ्वीनारायण शाहले चाहिँ जितेपछि बनेको भूमि होइन यो। उहाँले जित्नुभन्दा अगाडि यो सांस्कृतिक सहर थियो, काठमाडौँ भक्तपुर ललितपुर भन्दा एल खप भन्थ्यो, खप्रिङ पनि भन्थ्यो। यो चाहिँ तपाईँ सांस्कृतिक भूमि हो होइन। यहाँ चाहिँ तपाईँको विकास गर्नेखेर त्यो सांस्कृतिक भूमिलाई कसरी गर्नुपर्छ। अब उहाँहरूको चाहिँ के छ भने यो वैचारिक जुन छ पुँजीवाद, यो मार्क्सवादहरूले चाहिँ कस्तो भने सांस्कृतिक भूमिलाई चाहिँ नमान्दो रहेछ, उनीहरू स्मार्ट सिटी भन्दो रहेछ कि, पश्चिमाहरूबाट आए विचार र सहर पनि पश्चिमा सहर जस्तो बनाउने, स्मार्ट सिटी बनाउने भन्छ होइन। हामीले स्मार्ट सिटी बनाउने भनेका छैनौँ उपत्यकालाई। उपत्यकालाई यहाँको मौलिकताको दृष्टिकोणबाट, यहाँको हाम्रो पिता पुर्खाले जुन ज्ञान प्रणालीबाट जुन बनेको छ, यो चाहिँ तपाईँको एकदमै देवभूमि हो, तपोभूमि हो होइन। यो भूमिमा विकास गर्न जानेन। सबैभन्दा पहिला पश्चिमा विचारबाट यहाँ जुन विकास भइरहेछ, सबभन्दा पहिला राष्ट्रिय मुक्ति क्रान्ति भने त्यो रोकिन्छ है। पश्चिमा विचार भनेको जस्तै जल जङ्गल जमिन, हामीले जीवन मान्छौँ, हामीले उपत्यकाको सबभन्दा पहिला जोगाउनु पर्ने भने जल जङ्गल जमिन हो, प्रकृति जोगाउनुपर्छ तब न हुन्छ उपत्यका बन्छ। प्रदूषित सहर विश्वको सबैभन्दा प्रदूषित सहर भइसक्यो, किन? किनभने त्यही जल जङ्गल जमिन जोगाउन नसकेर होइन। सबैभन्दा पहिला स्वदेशवादले के गर्छ भने यहाँको जल जङ्गल जमिनलाई जोगाउने काम गर्छ, एक नम्बर होइन। दुई नम्बरमा काठमाडौँमा अहिले पनि जस्तो कि तपाईँ स्थानीय तह भनेको छ, स्थानीय तह भनेको के हो? स्थानीय तह भनेको स्थानीय व्यक्तिले नै स्थानीय तह सञ्चालन गर्ने भनेको, न कि बाहिरबाट कोही आएर सञ्चालन गर्ने भनेको होइन होइन। त्यही भएर राष्ट्रिय मुक्ति क्रान्तिले के भनेको छ भने यो निर्वाचन प्रणालीबाट स्थानीय तहहरू चाहिँ अधिकारवाला होइनन्, उहाँहरू चाहिँ आदेश दिने मान्छे होइनन्, उहाँहरू शासक होइनन्, उहाँहरू सरकारवालाहरू हुन्, उहाँहरूले सेवा दिने हो होइन। शासन प्रणाली उपत्यकामा चलाउँछ। यदि उपत्यका चाहिँ तपाईँको जस्तै मानौ कि सपोज यहाँको मेयरहरू तपाईँको छन्, प्रदेश बागमती भयो होइन, हामीले चाहिँ नेवा ताम्साङ प्रदेश भनेका छौँ, यद्यपि त्यो अर्को च्याप्टर भयो। यहाँ चाहिँ तपाईँको जस्तै बालेनजीले के भन्नुभयो भने तपाईँको खुला मञ्चमा चाहिँ फुटबल चोर बनाइने भन्नुभयो होइन। उहाँको अहिलेको स्ट्याटसमा उपत्यकामा कहाँ के गर्ने भनेर उहाँले भन्ने होइन।
कसरी होइन, उहाँ त काठमाडौँको मेयर हो नि त।
त्यही त यो निर्वाचन प्रणाली धाँधलीपूर्ण निर्वाचन प्रणालीबाट मेयर हुनुभयो, तर यहाँ त कस्तो नि यो तपाईँको हिजोदेखि
कसरी यहाँको रैथाने तपाईँहरू जस्तै नेवाले त उहाँलाई भोट दिएर त्यो ठाउँमा पुर्याएको त हो नि त।
होइन, यो तपाईँ यस्तो के तपाईँको जब हाम्रो ज्ञान समार गरिन्छ नि, यो पश्चिमा ज्ञानबाट बालेनजीहरू रविजीहरू भनेको पश्चिमा ज्ञानबाट चाहिँ तपाईँ गाइडेड व्यक्तिहरू हुन्। उहाँहरूसँग कस्तो नि आफ्नो भूमिको धेरै नलेज छैन, आफ्नो संस्कृति आफ्नो सभ्यताको ज्ञानबाट आएको होइन, उहाँहरू पश्चिमा एजुकेसन पढेर आएको हो, पश्चिमा वैचारिकीबाट चाहिँ लेसहरू हुन् होइन।
बालेनले राम्रै काम गरिरहेछ त होइन र?
राम्रो पनि छ नराम्रो पनि छ
सबैको वाहवाही पाइरहेको छ यतिखेर बालेनले।
होइन। वाहवाही त त्यो पाउने टेक्निकहरू होला। उहाँको दुईवटा पार्ट छ। उहाँको मलाई के मनपर्छ भने उहाँको अदम्य एकदमै साहस मलाई मनपर्छ, उहाँको त्यो हिम्मत मलाई मनपर्छ होइन। तर उहाँको त्यो अधिनायक त मलाई मन पर्दैन, हिम्मत ठिक छ तर जुन त्यो अधिनायक चरित्र छ त्यो ठिक लाग्दैन मलाई, एक नम्बर होइन। अब दुई नम्बर जस्तै तपाईँको यहाँ त गुठियारहरू छ नि त, आधुनिक राज्य आउनुभन्दा पहिला सबभन्दा व्यवस्थित राज्य त यहाँ त नेवारहरूले चलाइरहेको थियो नि त होइन। तपाईँको यो आदिवासी ज्ञान जस्तै अस्ति बालेनजीले के भन्नुभयो भने अन्तर्राष्ट्रिय मापदण्डको कुरा गर्नुभयो न्यु रोडको हकमा, अन्तर्राष्ट्रिय मापदण्ड यति बाटो भयो यति फुटपाथ चाहिन्छ भनेर होला, अन्तर्राष्ट्रिय मापदण्ड त्यो होला ठिक छ, उहाँले अन्तर्राष्ट्रिय मापदण्डको कुरा गरिसकेपछि अन्तर्राष्ट्रिय कानुनको पनि कुरा गर्नु पर्ला नि त। अन्तर्राष्ट्रिय कानुन त बालेनजीले पढ्नु भएको रहन्छ, जान्नु भएको रहन्छ। जुन नेपाल सरकारले युएनसँग गएर हामी यो यो अधिकार दिन चाहिँ हामी चाहिँ सहमति छ भनेर साइन गरेपछि आदिवासीहरूलाई, किनभने आदिकालदेखिको भूमि हो होइन, यो तपाईँको अमेरिकै तपाईँको देश नहुनेखेरदेखिको यहाँ हाम्रो चाहिँ यो भूमि हो, देश हो होइन। ILO 169 भने के होला, युएनडिप भने नेपाल सरकारले साइन गरेको थियो के होला, एफपिक भने के होला, त्यो बालेनजीले पनि पढ्नुपर्छ भन्नु खोजेको कि। एफपिक यदि पढेको भए एफपिक भनेको चाहिँ कस्तो हुन्छ भने यहाँको आदिवासीहरूसँग विकास केही गर्नुपर्छ भने सहमति लिनुपर्छ कि। अब सिधै तपाईँको चाहिँ सबै बस्ती नै उडाइदिने गरी विकास गरिदिन्छन्, पूर्ण रूपमा विस्थापित गर्ने विकास त गर्नु भएन नि त। बोजिनीमा तपाईँको तामाङ गाउँ नै उजाड गर्दैछ, बालाजु बाइपासमा तपाईँको सबै नेवारहरूलाई उठाइदियो, खोकनामा सबै जग्गा खाइदिँदैछ होइन। विकास कस्तो विकास त? कम्तीमा त्यो चिज पढ्नु पऱ्यो, एफपिक लिनुपर्छ भनेर नेपाल सरकारले साइन गरेपछि त्यो कानुनअनुसार चल्नु पऱ्यो। कानुनभन्दा माथि त न बालेन हो न प्रचण्ड हो, कोही पनि होइन नि त, हामी पनि होइनौँ कानुनभन्दा माथि। सबैलाई सञ्चालन गर्ने त एउटा मूल कानुनले होला नि त। जब त्यो साइन गरेपछि त्यो मान्नुहोस्, एफपिक लिनुहोस्, हाम्रो सहमति लिनुहोस्, गर्नुहोस्, त्यसमा हाम्रो कुनै नाइनास्ती हुँदैन।
तर त
तर प्रक्रियामा त जानु पऱ्यो भन्नु खोजेँ मैले। प्रक्रियामा गएन भने त भएन।
केही काम राम्रो गरेका छन् बालेनले, केही काम राम्रो गरेका छैनन् नि भन्ने।
जस्तै खोलाहरू सफा गर्ने कामहरू राम्रो काम हो, त्यो विगतको शासकहरूले गर्न सकेका छैन, अहिले उसले खोलाहरू सफा गरिरहेको छ अनि केही गर्ने हुटुटी चाहिँ छ, तर नयाँ हो होइन, भर्खर आएको छ, यो राजनीति बुझ्नै बाँकी छ। हिजो कस्तो भने त्यो पोलिटिकल बेसबाट आएको होइन, होइन एउटा सेलिब्रेटी हो, जनताले अब फ्रस्ट्रेसनको मत लगाएर हालिदियो होइन।
सुमन सायमी आफै पनि त हुनुहुन्थ्यो नि त्यहाँनिर उम्मेदवारी त होइन, काठमाडौँको मेयरको लागि त।
हजुर।
तर काठमाडौँको रैथानेले नै उहाँलाई त विश्वास गरेन, यहाँको रैथानेलाई नै रैथानेले विश्वास गरेन भनेपछि त।
अनि यसको पछाडि अब अलिकति रणनीतिक पाटो पनि छ होइन। यो राजनीतिको हिस्सा हो चुनाव भनेको, राजनीतिभन्दा बाहिर होइन चुनाव भनेको, यो पोलिटिसियनहरूले खेल्ने गेम हो। सुमन सायमीले जुन गैरन्यायिक सडक विस्तारको विरुद्ध जति आवाज उठायो, गएको लगभग के भने 8-10 वर्ष उसले निरन्तर गैरन्यायिक सडक विस्तारको चाहिँ निरन्तर आवाज उठायो। उसले तपाईँको काठमाडौँ महानगरपालिका मेयर पदमा नि उठ्यो, 13,000 चान्चुन चाहिँ राम्रै मत पनि ल्यायो। अनि त्यो बेला तपाईँहरूले एकचोटि यसो अनुमान गर्नुहोस् त, त्यत्रो लामो सङ्घर्ष गरेको मान्छेले मिडियाले किन बायस गर्यो होला? म आफै क्याम्पेनर थिएँ सुमन सायमीको, मिडियाले टोटली बायस गरिदियो होइन। कम्तीमा मिडियाको धर्म के भने यो उम्मेदवार छ यस्तो उम्मेदवार बताइदिनु त पर्थ्यो नि। हामीले भने पनि थियौँ मिडियालाई, तपाईँहरूले किन हामीलाई बायस गर्नुभयो? यत्रो लामो समय काम गरेको सुमन सायमीले एउटा मिडियाको अन्तर्वार्ता एउटा क्यामेरा पनि किन राखिदिनु भएन भनेर हामीले भनेका पनि थियौँ। भन्दा भन्दा पनि त्यो त कस्तो भने एउटा त यो त भने नि राजनीतिभन्दा टाढा छैन निर्वाचन होइन। अब तपाईँको के पनि भएको छ भने निरन्तर तपाईँको उपत्यका त तपाईँको नेवारको चाहिँ मेयर भइरहेको ठाउँ हो। जमानामा एकचोटि के त्यस्तै ऊ बाहेक निरन्तर चाहिँ तपाईँको नेवारको चाहिँ तपाईँको पार्टीले नि हेर्नुहोस्, काङ्ग्रेस उठाउने नेवारै राख्थ्यो, एमाले नेवारै राख्थ्यो, किनभने नेवारल्यान्ड भन्ने उनीहरूलाई थाहा थियो। अब उहाँलाई त्यो ब्रेक पनि गर्नु थियो कि तपाईँको त्यो नतिजामा हेर्नुहोस् त, म त मत गर्ने ठाउँमा थिएँ, तपाईँको लाइनै तपाईँको चाहिँ रुखमा हाल्छन्, एउटा चाहिँ हाल्दैनन्, लाइनै सूर्यमा हाल्छ, एउटा हाल्दैनन्, भनेको पार्टी सबै मिलाएको छ कि यो तपाईँ ठुलो षड्यन्त्रका साथ चाहिँ बालेनजीलाई जिताइएको छ। अब बालेनजी नै उहाँहरूलाई घाँडो हुन लाग्यो कि। सुरुमा चाहिँ कस्तो भने यो नेवारको चेन ब्रेक गर्नलाई बालेनजीलाई सबै पार्टीका मान्छेहरूले चाहिँ समर्थन गरेर यो नेवारको चेन ब्रेक गर्यो काठमाडौँ उपत्यकाको लागि। तब अहिले आएर चाहिँ तपाईँको बालेन नै उहाँहरूको लागि घाँडो हुँदैछ, किनभने बालेन त तपाईँको अहिले जनताको हाई भइरहेको छ होइन, उहाँ त्यस्तो भ्रष्टाचार मुसिएको पनि छैन होइन। अब यद्यपि उहाँले अलिकति अध्ययनलाई चाहिँ अगाडि बढाउनुपर्छ। आदिवासीहरूलाई दिएको जुन युएनले दिएको अधिकार र नेपाल सरकारले पनि यो दिन्छु भनेर सहमत गरिसकेको अधिकार चाहिँ के के हो त, ILO 169 UNDP एफपिक लगायतको त्यो चाहिँ बालेनलाई म एकचोटि पढ्न अनुरोध गर्छु।
जस्तो तपाईँहरूले यहाँनिर काठमाडौँ उपत्यकाको विभिन्न स्थानहरूमा भएको नामहरू जसरी परिवर्तन भए होइन, र त्यसलाई तपाईँहरूले चाहिँ ऐतिहासिक नामाकरण गर्ने भनेर तपाईँहरूले त्यो खालको अभियान पनि चलाउनु भयो र माइती घरमा पनि त्यो कामहरू गर्नुभयो। अब यस्ता नामहरू त टन्नै होला होइन, यसरी परिवर्तन भएका नामहरू चाहिँ अब यो यसमा पनि तपाईँहरूले त्यो काम पनि लागू गर्नुहुन्छ, तपाईँ त्यो नामाकरण होइन ऐतिहासिक नामाकरण राख्ने काम पनि तपाईँहरूले त्यसलाई पनि महत्त्वका साथ दिइरहनु भएको छ होइन। अनि सरकारबाट चाहिँ हस्तक्षेप भइरह होला नि त, फेरि त्यतिखेर पनि त्यहाँको तपाईँहरूको बोर्डहरू निकाल्ने काम भइरहेको देखेको थियो।
यो यस्तो छ, मैले फेरि पनि दोहोऱ्याएँ कि यो राज्यको चरित्र औपनिवेशिक छ, यो राज्य चाहिँ अतिक्रमणकारी राज्य हो होइन, कसैको पनि पहिचान नस्वीकारिरहेको चाहिँ यो राज्य हो। हामीले के भनेका छौँ भने विश्व इतिहास हेर्नेखेर नि तपाईँको बम्बई मुम्बई भएको तपाईँलाई थाहा छ नि, तपाईँको बर्मा चाहिँ म्यानमार भएको तपाईँलाई थाहा छ नि होइन।
अहिले विश्व राजनीति चाहिँ तपाईँको भनिहालेँ, यो पुँजीवाद र मार्क्सवाद चाहिँ यो वैचारिक नै विश्वमै फेल भइसकेको छ कि, किनभने यसले तपाईँको सबभन्दा डेन्जर काम के गर्यो भने यसले सबैभन्दा चाहिँ प्रकृति मास्ने काम गर्यो। व्यक्तिवाद, खालि व्यक्तिको मात्र नाफा प्रदान, समुदायलाई यसले चाहिँ टोटली बायस गर्यो, इग्नोर गर्यो। प्रकृति तपाईँको अहिले हेर्नुहोस् तपाईँ थेम्स नदीहरू सबै सुकेर यत्रो यत्रो सानो सानो भइसक्यो, विकास गर्न नजानेहरू। नाइल नदीहरू हेर्नुहोस् तपाईँ, नदी नै सानो भएर गइसकेको अवस्था छ। खोला तपाईँको हिँड्दा हिँड्दै समुद्रै पुग्दैन रे, होइन? तपाईँको यस्तो तातो गोला बनाइसकेको अवस्था हो। त्यही भएर यो फेल भइसकेको विचारले मानवको जीवन पनि सङ्कटमा राखेको छ, प्रकृति पनि सङ्कटमा राखेको छ। त्यही भएर यो सम्पूर्ण विचार चाहिँ फेल भइसकेको छ। अब हामीले भनेको चाहिँ यदि यो देश बनाउनु छ भने स्वदेशवाद, हाम्रो यो माटो अनुसारको चाहिँ विचार चाहियो कि, जुन हाम्रो माटोकै होइन यो विचार। अब तपाईँको मार्क्सले चाहिँ तपाईँ के देख्छ भने बेलायतमा चाहिँ तपाईँको पुँजीपति र सर्वहाराको चाहिँ त्यो चित्र देख्छ, अनि त्यो सर्वहाराको अधिक नायकत्व भएपछि मात्रै समाज राम्रो हुन्छ भने त्यो एउटा फ्याक्ट्रीको मात्रै कन्सेप्ट हेरेर, होइन? यो बहुल सांस्कृतिक देशमा धर्म र संस्कृति सबै अफिम हो भनिदिएर, होइन, धर्म संस्कृति सबै अफिम हो भनेपछि त यो तपाईँको सबै बहुल सांस्कृतिक देशमा अब के कसरी चलाउने त अब, होइन? त्यो विश्वमै तपाईँ हेर्ने कम्युनिजम कहाँ चाहिँ अहिले एक्जिस्ट गरिरहेको छ? कम्युनिजम कहीँ पनि छैन, होइन? सबै त तपाईँको त कम्युनिजमभन्दा त बाहिर निस्किसकेको छ, इभन चाइना रसियाधरि, होइन? अब क्यापिटलिजमले के गर्यो त हेर्नुहोस् तपाईँ, जल जङ्गल जमिन सबै बिगारेको छ। जमिन देख्नै हुँदैन तपाईँ, उत्पादनशील जमिनदेखि चार चार आना कित्ता बनाएर चाहिँ तपाईँको प्लटिङ गरेर बेचिदिन्छ, होइन? यो खालको चाहिँ विचार हाबी भइरहेछ नि त। त्यही भएर यो वैचारिकी नै फेल भइसकेको अवस्था हो, विश्वमै वैचारिकी फेल भइसकेको अवस्थामा हामीले भनेको चाहिँ अब उत्कृष्ट सभ्यता, जुन मानवको विकासक्रमसँगै जन्मेको सबभन्दा उत्कृष्ट सभ्यता नै हामीले चाहिँ अङ्गीकार गर्नुपर्छ, जसले प्रकृतिलाई पनि जोगाओस्, जसले मानव जीवनलाई नै सङ्कटमा नपारोस्, जसले यो जीव जमिन जन्तुहरू सबै जति पनि छ नि, चरचरा अचर के के भन्छ नि, यो प्रकृतिलाई पहिला सबभन्दा जोगाउनु पर्ने चाहिँ दायित्व चाहिँ मानवको काँधमा आइसकेको अवस्था छ। त्यही भएर सबभन्दा यसको लागि चाहिँ एउटा वैचारिकी चाहिन्छ, त्यो हामीले चाहिँ स्वदेशवाद भनेका छौँ।
जस्तै केही हल्लाहरू पनि सुनिएको छ कि अब तपाईँहरूले केही समय पछाडि चाहिँ यहाँ उपत्यकामा चाहिँ नेवा राज्यको झन्डा गाड्दै हुनुहुन्छ भन्ने, के हो यो चाहिँ खासमा?
नेवा राज्यको झन्डा भन्ने होइन, होइन? अब राज्यको झन्डा गाड्दैमा हुने के हो र? झन्डा एउटा गाडेर केही पनि त्यसले तात्विक फरक राख्दैन। जस्तै मधेस प्रदेशले मधेस भन्ने एउटा नाम चाहिँ दियो, नामले के भयो र? तर जनजीवन त्यत्तिकै छ, अधिकार त्यत्तिकै छ। यो भएर हामीले भनेको चाहिँ यो औपनिवेशिक राज्य चाहिँ हामी मान्दैनौँ, होइन? हामीले हाम्रो आदिवासीवादबाट के देख्छ भने हामीले हाम्रो तपाईँको स्वशासनसहितको राज्यत्वको दाबी गर्न पाउने चाहिँ अधिकार हामीलाई छ। यो तपाईँको राष्ट्रिय अन्तर्राष्ट्रिय कानुनले दिएको छ। यो नेपाल हाम्रो पनि हो, यो नेपाल कुनै एक जातिको मात्र होइन। यो नेपाल बन्नेखेर नै तपाईँको बहुल सांस्कृतिक रूपमा बनेको छ। पृथ्वीनारायण शाहले गोर्खाबाट आएर चाहिँ जित्दै गर्दा तपाईँ कस्तो एकै थरीको मानव त थिएन नि त, यहाँ एकै थरीको संस्कृति थिएन नि त। नेपाल बन्नेखेर यो बहुल संस्कृति थियो कि यो, होइन? त्यही भएर यो बहुल संस्कृतिलाई फुल्न दिनुपर्छ, होइन? हामीले भनेकै बहुल सांस्कृतिक सापेक्षतावाद भनेको छौँ हामीले स्वदेशवादले, होइन? त्यही भएर हरेकको संस्कृतिलाई चाहिँ बराबर महत्त्व दिनुपर्छ भनेर चाहिँ हामीले हाम्रो स्वशासनसहितको राज्यत्व दाबी गर्न खोजेको हो। हामीले नेपाल टुक्राउनु खोजेको नै होइन, हाम्रो यो सबैको साझा देश हो। यो साझा देशलाई साझा नै बनाउनु खोजेको, सबैको देश बनाउन यो किन एकल जातिको बनाउने? सबैको देश हो त सबैको देश बनाऊ।
अब राष्ट्रिय मुक्ति क्रान्तिको अबको होइन, अबको चरणहरू के के हुन्छ, कसरी अगाडि बढ्छ र यो कुनै दिन अब पार्टीमा पनि त परिणत होला नि त, होइन?
हजुर, यो यस्तो छ। अब यहाँहरूलाई थाहै छ, पहिलो चरणमा हामीले लोकतन्त्रको लागि लड्यौँ, होइन? फिवख्य जुन हाम्रो मौलिक नाम थियो, फिवख्यलाई माइतीघर भनेर पछि भनियो त्यो फिल्मको एउटा पोस्टरको कारणले। हामीले त्यो ठाउँमा तपाईँको यो राज्यले निषेधाज्ञा लागेको थियो नि, सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा वाक स्वतन्त्रता रोक्न त अधिकार छैन नि त। त्यतिसम्म चाहिँ तपाईँको अधिनायकत्व चाहिँ लाग्छ कि यो राज्यले, होइन? पहिलो चरणमा हामीले यो राज्यसँग सङ्घर्ष गरेर, यो सरकारसँग सङ्घर्ष गरेर त्यो फिबख्यको चाहिँ जुन निषेधाज्ञा हटाउन सफल भयौँ यो चैत 24 गतेको एउटा सङ्घर्षले, होइन? त्यो भनेको हामीले पहिलो चरणमा चाहिँ लोकतन्त्र चाहिँ तिमीहरूले भनेको जस्तो लोकतन्त्र लोकतन्त्र होइन, अब यो राज्यले एकचोटि प्रमाणित गर नि त तिमी राज्य हो भने तिमी राज्य राज्य जस्तो भएन, यो लोकतन्त्र लोकतन्त्र जस्तो भएन भनेर एक चरणको हामी लडाइँ लड्यौँ। अब त्यो पछि हामी दोस्रो चरणको अहिले कार्यक्रमहरू गर्दैछौँ। तपाईँलाई थाहा छ अहिले नेपालैभरि 101वटा कार्यक्रम हामी लिएर उत्रेका छौँ। अहिले नेताहरू पूर्वमा छन्, केही नेताहरू पश्चिममा छन्, हामी अहिले मध्यमा बसिरहेका छौँ। यो चाहिँ अन्तिम अन्त त के हो भने तपाईँको राष्ट्रिय मुक्ति क्रान्तिको अन्तिम रणनीति भनेको यो नेपाल बहुलराष्ट्रिय देश हो, यो राज्यलाई पनि बहुलराष्ट्रिय राज्य बनाउने भन्ने चाहिँ हाम्रो अन्तिम मिसन हो। यसको लागि हामी अहिले निरन्तर अभियानमै छौँ र हामीले तिनवटा चिज भनेको छौँ। राज्यको सिद्धान्त, वैचारिक सिद्धान्त पुँजीवाद पनि ठिक भएन, विश्वबाटै अहिले यो विचार फेल भइसकेको अवस्था छ। मार्क्सवाद पनि फेल भएन, के अरे कम्युनिस्ट पनि फेल भइसकेको विचार, यो दुईवटा विचार भएन जुन पश्चिमबाट आएका छन्। हाम्रो देशलाई हाम्रै माटो अनुसारको स्वदेशवाद चाहिन्छ भनेर राज्यको सिद्धान्त हामीले स्वदेशवाद बनाउने यो अभियानले अघि बढ्दैछ। दोस्रो भनेको यो देश एकल जातीय देश होइन, यो देश बहुल जातीय देश हो नेपाल। यसकारण यो देशको शासन प्रणाली चाहिँ तपाईँको बहुल राष्ट्रिय राज्य नेपाल बन्नुपर्छ भनेर दोस्रो कुरा गरेका छौँ। तेस्रो भनेको अहिलेको राजनीतिक अर्थतन्त्र चाहिँ कहिले पुँजीवादी, कहिले वैज्ञानिक समाजवादीहरूको, कहिले एक्लै एक्लै, कहिले मिक्स कर्टमा चाहिँ, कहिले चाहिँ अलायन्समा चाहिँ यो सरकार चलाइरहेको छ। यो दुइटै चाहिँ हाम्रो लागि ठिक छैन होइन। एउटा कुनै अमुक व्यक्तिले चाहिँ सबै यो चाहिँ स्थानीयहरूले जोगाएर राखेको स्रोत साधनको दोहन गरेर कमाइ चाहिँ एउटा अमुक पात्रले मात्र लिएर जाने पनि ठिक होइन। जस्तो कि तपाईँको गुठीको जग्गा, यवा गुठीको जग्गा खाइदिएर विनोद चौधरी धनी भए अनि समुदायले के पायो त होइन। अब कम्युनिस्टहरू भन्छन् सबै चिज राष्ट्रियकरण गर्ने भन्छ, अब शक्ति पनि उसैसँग, स्रोत पनि उसैसँग भएपछि कसरी अधिनायकत्व चाहिँ लाद्दो रहेछ, यो पनि हामीले देखिसकेका छौँ होइन। त्यो भएर राजनीतिक अर्थतन्त्र चाहिँ हामीले सामुदायिक समाजवाद बनाउने भनेर भनेका हौँ। यो समुदाय पहिला सबभन्दा लाभान्वित हुनु पर्यो, किनभने यो जल जङ्गल जमिन त यहाँको आदिवासीले जोगाएको, यही जल जङ्गल जमिनलाई चाहिँ तपाईँको प्रयोग गरेर व्यापार गरिन्छ भने त्यो समुदायलाई के फाइदा हुने त होइन। अहिले तपाईँको जुन केबल कारहरू बनेको ठाउँमा अब एउटा क्यारेक्टर जान्छ पैसा बोकेर, राज्यसँग चाहिँ उसको मिलोमतो हुन्छ, उसले ठुलो तपाईँको जङ्गलै भाडामा लिन्छ होइन, अनि त्यहाँबाट अथाह कमाउँछ, समुदायलाई केही पनि छैन होइन। समुदाय चाहिँ त्यो खाना लाउनु नपाएर चाहिँ तपाईँको चाहिँ समस्यामा परेको हुन्छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा तपाईँ आधारभूत कुरा नपाएर चाहिँ तपाईँको चाहिँ जनता मरिरहेको अवस्था छ। भनेपछि यो खालको व्यवस्थाले ठिक गरेन होइन। त्यो भएर हामीले चाहिँ सामुदायिक समाजवाद, सबभन्दा पहिला वैचारिकीमा स्वदेशवाद, राष्ट्र राज्यको सञ्चालन प्रणालीमा बहुल राष्ट्रिय राज्य र राजनीतिक अर्थतन्त्रमा सामुदायिक समाजवाद बनाउनुपर्छ भनेर यो राष्ट्रिय मुक्ति क्रान्ति हामी अभियान सुरु गरेका हौँ।
जस्तै यसमा चाहिँ के छ त, यहाँको नेवारहरूले चाहिँ कतिको साथ दिएछ त?
अनि यस्तो हुन्छ, एकैचोटि नयाँ चिज त होइन यो होइन, यो मौलिक चिज हो, आफ्नै सत्तालाई चाहिँ बिउताउनु खोजेको हो। अब यो साथ भनेर चाहिँ कस्तो हुन्छ भने पश्चिमा जुन यो ज्ञान प्रणाली छ नि, पश्चिमा ज्ञान प्रणालीले हाम्रो आफ्नो स्वज्ञानलाई तपाईँ ध्वंस गरेको अवस्था हो। हाम्रो आफ्नो सत्वलाई, हाम्रो आफ्नो पिता पुर्खाले जुन दिएको उन्नत अद्वितीय ज्ञानलाई चाहिँ पश्चिमाहरूले चाहिँ ध्वस्त बनाएर उनीहरूको ज्ञान प्रणाली अहिले इन्जेक्ट गरेको अवस्था हो। त्यो विभिन्न विश्वविद्यालय मार्फतबाट होस् कि होइन, अहिले जस्तै केयु भनौँ, टियु भनौँ, पियु भनौँ होइन, अनेक युनिभर्सिटीहरू छन् त। त्यो युनिभर्सिटीमा के पढाइ हुन्छ त? हाम्रो पिता पुर्खाको नलेज सिस्टमको पढाइ हुन्छ त? हुँदैन नि त। त्यहाँ त तपाईँको हेगेलले के भन्यो, फायरबाखले के भन्यो, जोन लकले के भन्यो, थोमस हबले के भन्यो होइन। अब राजनीति पढ्यो भने पश्चिमाहरूको, दर्शन पढ्यो भने पश्चिमाहरूको, हाम्रो पूर्वीय दर्शनलाई त लगभग निषेधै गरे अवस्था हो नि त होइन। हाम्रो संस्कृतिलाई त पढाइ हुँदैन नि त, हाम्रो संस्कृतिको बारेमा, हाम्रो सम्पदाको बारेमा पढाइ हुन्छ त्यहाँ? हाम्रो भाषाको केही छ त्यहाँ पहुँच? हाम्रो यो भूमि कसरी बन्यो, हाम्रो जुन सिप शिल्पको केही पढाइ हुन्छ? जबकि नेवारहरूले यहाँ तपाईँको पगोडा शैलीको मन्दिर बनाए, त्यो शैली तपाईँको अहिले विदेश विदेश तिब्बतदेखि चाइनासम्म चाहिँ तपाईँको चाहिँ त्यो हाम्रो पहिचानले योगदान गरेको छ। त्यो सम्बन्धी हाम्रो पढाइ हुन्छ त यहाँ? हुँदै हुँदैन। इन्जिनियर कलेजमा हेर्नुहोस् त, हाम्रो पगोडा शैली यता हाम्रो सभ्यता सबभन्दा विश्वको सबभन्दा विश्वलाई देखाउन मिल्ने सभ्यताहरूको के पढाइ हुन्छ? हुँदै हुँदैन। भनेपछि यो पश्चिमाहरूले जुन डिजाइनमा जुन कोर्स पढाइरहेछ त्यसले त तपाईँको यहाँको सबै जनताहरूको त दिमाग त तपाईँको त्यसले क्याप्चर गरेर अवस्था छ नि त होइन। हामीले भनेको चाहिँ हामीले हामीलाई चिनौँ, हामी पश्चिमा विचारबाट चलिएको हाम्रो पिता पुर्खा होइन। हामी यहाँ सबभन्दा यो चाहिँ कस्तो नि एउटा विश्वकै एउटा स्वर्ग जस्तो ठाउँ हो कि यो नेपाल भनेको होइन। यो त हाम्रो पिता पुर्खाको then हो नि त। अनि हामी अहिले पश्चिमा विचारबाट चाहिँ गाइडेड भयौँ, पश्चिमा विचारले हाम्रो माइन्डहरू क्याप्चर गरिदियो, हाम्रो ज्ञानको संहार गरिदियो होइन, हाम्रो जातिको संहार गरिदियो। अझ कति इतिहासमा हेर्ने त हाम्रो नरसंहार गरिएको अवस्था छ, हजारौँ हजार एकैचोटि मारिदिएको अवस्था छ
अब त्यो इतिहासै सधैँ कोट्याएर पनि त भएन, अब अगाडि बढ्नु पऱ्यो कि।
होइन। अगाडि बढ्ने कहाँ बढ्ने त अब? यही विकासको प्याटर्नमा हामी अगाडि बढ्ने। काठमाडौँ विश्वको सबभन्दा एक नम्बर चाहिँ तपाईँको प्रदूषित सहर भइसक्यो, उत्पादनशील भूमि सबै नष्ट गरेको छ, यही गतिमा अघि लाने त अब ध्वस्तै बनाउने
अब चौरासीमा चाहिँ के छ अब तपाईँहरूको योजना?
होइन। हाम्रो लाइनबाट गयो भने 84मा चुनाव नै हुँदैन, किनभने यो धाँधली, यो षड्यन्त्रकारी चुनावले कहाँ पुऱ्याउने हो र देशलाई, कहाँ पुऱ्याउने हो र? तपाईँको भनौँ न अब 7 सालमा भनौँ न प्रजातन्त्रको लागि लड्यो होइन, त्यही बेला तपाईँको 17 सालमा तपाईँ महेन्द्रले कु गरेर त्यही अलिकति मात्र उ भयो, नभए तपाईँको बहुदलीय व्यवस्था यो चुनाव प्रतिस्पर्धा त हामी गइसक्यो त, 70-80 वर्ष भइसक्यो त। यही चुनाव प्रतिस्पर्धाबाट यहीबाट शासन प्रणाली चलायो, हामीलाई कहाँ पुऱ्यायो त? त्यो प्रक्रिया यो रिजल्ट हो नि त। रिजल्ट ठिक नभए त सिफ्ट गर्नु पर्ला नि त।
होइन? अब यही निर्वाचन प्रणाली हो नि त। यसरी नै हामीले के अरे नेता चुन्यायौँ, यसरी नै हामीले संसदमा पठायौँ, यही प्रक्रियाबाट प्रधानमन्त्री बनायो, हिजो पनि यही प्रक्रियाबाट राष्ट्रपति बनायो। हामी कहाँ पुग्यौँ त? नतिजा के भयो त? अहिले हामी उपत्यकालाई मात्र हेरौँ न, आजको 40 वर्ष अगाडिको उपत्यका र आजको उपत्यका हेरौँ न, 40 वर्षमा हामीले के गऱ्यौँ त? न्याय गऱ्यौँ त उपत्यकालाई? उपत्यकालाई मात्र होइन, समग्र देशलाई न्याय गऱ्यौँ। हाम्रो स्वाधीनता जोगियो, नागरिकले अधिकार पाए, तपाईँको विभिन्न यहाँ राष्ट्रियताहरूले आफ्नो पहिचान पाए। हामी जाँदैछौँ कहाँ त? अब लिएर जाने कहाँ यसलाई भन्ने त यो त गम्भीर भएर सोध्नु पर्ला, कहाँ लिएर जाने हाम्रो देशलाई? सबै नागरिकलाई कहाँ लिएर जाने हो? यो त समाप्तितिर गइरहेछ, यो त तपाईँको विध्वंसतिर गइरहेछ, ध्वंसतिर गइरहेछ। यहाँ त विकास भएकै छैन, विकासको नाममा विनाश भइरहेको छ। यहाँका आदिकालदेखि चाहिँ यो सबै चाहिँ तपाईँको चाहिँ संस्कृति सभ्यता जोगाउनेहरूको चाहिँ विस्थापित गरिरहेको अवस्था छ। यसरी त हामी कहीँ पनि पुग्दैनौँ नि। यो त हाम्रो पुग्ने मार्ग भनेर त यो त देशलाई द्वन्द्वमा लाँदैछ यो प्रणालीले। देशलाई तपाईँको आन्तरिक औपनिवेशिक त छँदैछ, बाह्य औपनिवेश पनि थोपियो। अब एमसिसी जस्तो प्रोजेक्टहरू चाहिँ फटाफट पास गरिरहेको अवस्था छ, जसले हाम्रो संविधानलाई नै तपाईँको चाहिँ एमसिसीको बुँदाभन्दा तल राखिरहेको अवस्था छ। एमसिसीको कार्यालय एमसिएभन्दा तल हाम्रो मन्त्री परिषद बसिरहेको अवस्था छ अहिलेको अवस्थामा, वर्तमान अवस्थामा। भनेपछि हामी कहाँ पुग्दैछौँ, कहाँ जाँदैछौँ, यो त एकचोटि सोध्नु पर्ला होइन। हामी त ठिक ठाउँमा पुग्नु पऱ्यो नि त होइन। हामी अब केही पनि ज्ञानै नभएको त होइन नि त। विश्वमा यदि जुन उत्कृष्ट ज्ञान छ भने हाम्रो पिता पुर्खा हाम्रो नेपालमा छ कि यो सभ्यतामा छ। यो भारतवर्षको सभ्यता जोगाएर राखेको त अहिले नेपालले हो नि त, हाम्रो नेवार सभ्यताले हो नि त।
जस्तै राष्ट्रिय मुक्ति क्रान्तिमा चाहिँ जस्तै तपाईँहरूले पहिचानको कुराहरू पनि उठाइरहनु भएको छ, अधिकारको कुरा उठाउनु भएको छ होइन। पहिचान माग्नेहरूको जमात त ठुलो छ तर टुक्रा टुक्रामा विभाजित छ। ती विभाजित टुक्रा टुक्रा भएका जति पनि पहिचान पक्षधरहरू छन् तिनीहरूलाई पनि तपाईँहरूले के गर्दै हुनुहुन्छ? अब एकत्रित गर्दै हुनुहुन्छ कि अथवा के छ यसमा चाहिँ?
यस्तो छ अब अहिले विश्वमा
बाहिरबाट सुन्दाखेरि तपाईँहरूको एजेन्डा चाहिँ एउटै जस्तो नै सुनियो।
हो होइन। अब अधिकांश पहिचानवादीहरू चाहिँ आफ्नो पहिचानको लागि, आफ्नो जल जङ्गल जमिन भूमिको लागि लडिरहेको हुन्छ होइन। मेजर कुरा कसरी बुझ्नुपर्छ भने यो विश्वमा लगभग 200 चान्चुन देशहरू छन्, जम्मा देश त्यति नै हो होइन। त्यो 200 चान्चुनवटा देशहरूमा 8000 चान्चुन चाहिँ राष्ट्रियता छ। जस्तै नेपालमा जस्तै नेवा एउटा राष्ट्रियता, तामाङ एउटा राष्ट्रियता, लिम्बू एउटा राष्ट्रियता, थारू एउटा राष्ट्रियता, खस एउटा राष्ट्रियता, ब्राह्मण एउटा राष्ट्रियता, मधेस एउटा राष्ट्रियता, यसरी जुन नेपाल बनेको छ नि, नेपालभित्र मात्र 142वटा राष्ट्रियता छ। त्यसै गरी 200 चान्चुनवटा विश्वमा देश छन्। यो 200 चान्चुनवटा देशमा 8000 भन्दा बढी राष्ट्रियता छ होइन। अहिलेको यो शताब्दीको द्वन्द्व भनेको यही हो, कसरी व्यवस्थापन गर्ने त, एउटै देशभित्र विभिन्न राष्ट्रियतालाई कसरी राख्ने र कसरी शान्ति, स्थायित्व र समृद्धिमा लाने भन्ने सवाल अहिलेको यो अहिलेको सेन्चुरीको यो शताब्दीको सबभन्दा ठुलो बहसको विषय हो। अहिले विश्व यही बहसमा गइरहेको अवस्था छ, कसरी म्यानेज गर्ने। पहिला पनि देश त 200 चान्चुन थिएन नि त, यो त देश टुक्रिँदै टुक्रिँदै बढ्दै गयो नि त। तपाईँ युएन नै सुरु गर्ने 30-37वटा भन्दा देश थिएन, यो त बढ्दै बढ्दै गयो होइन। अब यो 8000वटा चाहिँ राष्ट्रियतालाई यो 200 चान्चुन देशमा कसरी राख्ने, कसरी समेट्ने र सबैको देश हो भनेर कसरी साझा देश बनाउने भन्ने अहिलेको सबभन्दा जटिल विषय हो। यो नेपाल पनि योभन्दा अछुत छैन। 142वटा राष्ट्रियतालाई नेपाल राज्यभित्र यो मेरो देश हो भनेर चाहिँ सबैलाई चाहिँ राज्यत्वको अनुभव कसरी गराउने भन्ने चाहिँ प्रमुख विषय हो नि त। आज जस्तै स्विजरल्यान्ड हेर्नु न, कति शान्त छ होइन। आज विश्वले चाहिँ स्विजरल्यान्ड भन्यो भने ओहो भन्ने एउटा चाहिँ देश बन्यो। त्यहाँ पनि त हाम्रो जस्तै तपाईँको चाहिँ ल्यान्डलक कन्ट्री हो, हाम्रो जस्तै भूपरिवेष्टित देश हो, हाम्रो जस्तै विविधताले चाहिँ भरिएको देश हो। त्यो विविधतालाई स्विजरल्यान्डले सम्बोधन कसरी गर्यो होला त? युरोपको उत्कृष्ट देशहरूले कसरी गर्यो होला? बेल्जियमहरूले कसरी गर्यो होला? अब तपाईँको अमेरिकाको तपाईँको यता साउथतिरको अमेरिकालाई हेर्ने हो भने तपाईँको सबभन्दा त्यो बेला सबभन्दा गरिब राष्ट्र थियो बोलिभिया होइन। त्यहाँ पनि प्लुरिनेसनलिजम यसरी नै बहुल राष्ट्रिय राज्य बनायो बोलिभियालाई। पहिला हाम्रो जस्तै एकल राष्ट्रिय राज्य थियो, त्यहाँ चाहिँ बहुल राष्ट्रिय राज्य बनायो, सबैको देश बनायो, साझा देश बनायो। अब उसको देश टुक्रिँदैन नि त, सबैले आफ्नो राज्यत्व पाए, सबैले आफ्नो देश भन्ने पाए। अहिले तपाईँको त्यो इकोनोमिक ग्रोथ हेर्नुहोस्, त्यसको कुन गतिमा ग्रोथ भइरहेछ, सबैलाई जितिरहेको अवस्था छ होइन। यसरी हेर्नेखेर तपाईँको नेपालमा पनि 142वटा राष्ट्रियतालाई नेपाल देश हामी नेपाली हो भन्ने भने त एउटा चाहिँ त्यो गर्वका साथ भन्ने एउटा वातावरण त बनाउनु पऱ्यो नि त होइन। यसकारण हामीले भनेको चाहिँ यो बहुल राष्ट्रिय राज्य बनाउँ होइन। नेपाल हाम्रो देश हो, साझा देश हो, सबैको देश हो, कसैको एउटा जातिको देश होइन, कुनै एउटा अमुक पात्रको देश होइन होइन। त्यही भएर चाहिँ हामीले बहुल राष्ट्रिय राज्य बनाउँ चाहिँ भनिरहेको अहिले।
हुन्छ, तपाईँले राष्ट्रिय मुक्ति क्रान्तिको बारेमा धेरै कुराहरू स्पष्ट पारिदिनु भयो, त्यसको लागि तपाईँलाई धेरै धन्यवाद।
Thank you so much.